はい。じゃあ皆さんおはようございます。 ओके, आजको भिडियोमा चाहिँ हामीले SSW2 यानि कि गाइसोकुग्यो तोकुतेइ गिनोउ 2号को बारेमा A to Z यो भिडियोमा चाहिँ जानकारी लिने चाहिँ कोसिस गर्नेछौँ। स्पेसली आज चाहिँ हामीले जो जापानमा फुड सर्भिस सेक्टरमा चाहिँ काम गर्दै गर्नुभएको छ उहाँहरूले चाहिँ अब SSW2 को चाहिँ परीक्षा दिने प्लान बनाउनु भएको छ भने चाहिँ यो भिडियो एकदमै चाहिँ तपाईँहरूको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनसक्छ। अन्तिमसम्म हेरेर तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनको लागि चाहिँ नबिर्सिनु होला। चाहिँ हामी चाहिँ सासोको स्टार्ट गर्छौँ है त। चाहिँ यहाँबाट चाहिँ मैले फर्स्ट अफ अल है स्क्रिनमा चाहिँ तपाईँहरूलाई चाहिँ गाइसोकु ग्यो तोक्ते गिनो निगो ह्योका सिकेन कोकुनाई सिकेन आन्नाई भनेर चाहिँ देखाएको छ। यहाँनिर बेसिकली चाहिँ हामीले SSW2 visa है, जुन चाहिँ तोकुतेइ गिनोउ 2号 भिजा भनेर पनि भनिन्छ, यसको बारेमा चाहिँ थोरै हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्ने चाहिँ कोसिस गर्नेछौँ। फर्स्ट अफ अल नम्बर वानमा है हामीले चाहिँ गाइसोकु बुन्नो तोक्ते गिनोउ 2号 है ह्योका सिकेन भनेको के हो र निगोसँग चाहिँ यसको के कनेक्सन छ भन्ने बारेमा चाहिँ बुझौँ। सर्वप्रथम तपाईँहरूले जसरी SSW1 मा जुन तोक्तेगिनो इचिगो भिजा लिनको लागि चाहिँ पहिला तोक्तेगिनो इचिगोको चाहिँ स्किलको परीक्षा पास गर्नुहुन्थ्यो, त्यस पछाडि चाहिँ JLPT को चाहिँ N4 अथवा चाहिँ JFT को चाहिँ A2 लेभलको चाहिँ ल्याङ्ग्वेजको सर्टिफिकेट चाहिँ लिनुहुन्थ्यो, अनि फुड सर्भिस सेक्टरमा चाहिँ एप्लिकेसन दिएर अनि तपाईँले चाहिँ कम्पनीले नाइते आइसके पछाडि चाहिँ भिजा प्रोसेस हुन्थ्यो र भिजा आउँथ्यो है। त्यस पछाडि चाहिँ फुड सर्भिस सेक्टरमा तपाईँहरूले चाहिँ तोकुतेइ गिनोउ इचिगो भिजा घर नामको चाहिँ जुन भिजा हुन्थ्यो त्यो भिजामा रहेर अथवा जाइरु सिकाकुमा रहेर चाहिँ काम गर्नुहुन्थ्यो। सेम प्रोसेसमा तोक्तेगिनो निगोमा पनि के छ त भन्दा फुड सर्भिस तोक्तेगिनो निगोमा जानको लागि नम्बर 1 तपाईँले चाहिँ फुड सर्भिस तोक्तेगिनो निगोको चाहिँ स्किलको परीक्षा चाहिँ पास गरेको हुनु पर्यो र जापानिज ल्याङ्ग्वेजको कन्टेक्स्टमा चाहिँ JLPT को चाहिँ N3 भन्दा बढीको चाहिँ सर्टिफिकेट चाहिँ लिएको हुनु पर्यो है। र तपाईँले चाहिँ त्यो दुईटा कुराहरू चाहिँ पुग्यो भने तपाईँले चाहिँ के गर्नुहुन्छ त, इमिग्रेसनमा गएर तपाईँले चाहिँ SSW2 यानि कि तोकुतेइ गिनोउ 2号को भिजाको चाहिँ मौसिकमी चाहिँ दिनुहुन्छ है, जाइरु सिकाको लागि चाहिँ मौसिकमी गर्नुहुन्छ र केउका आइसके पछाडि तपाईँको चाहिँ तोकुतेइ गिनोउ 2号को चाहिँ भिजा हुन्छ है। र यो भइसके पछाडि फाइदा के छ त भन्दा तोक्तेगिनो इचिगोमा हुँदै गर्दा तपाईँले चाहिँ परिवारहरूलाई बोलाउन मिल्दैन थियो, 5 वर्ष मात्रै बस्न पाउने रुलहरू थियो भने निगोमा गइसके पछाडि चाहिँ तपाईँले अनलिमिटेड है भनौँ न, नर्मली चाहिँ तपाईँले इच्छा अनुसार कम्पनीमा काम गर्दै गर्दा चाहिँ कति समयसम्म तपाईँलाई बस्न मन लागेको छ त्यति समयसम्म चाहिँ तपाईँले बस्न पाउनु एउटा कुरा। दोस्रो कुरा चाहिँ खाजोकोहरूलाई चाहिँ निहोनी योबीको योसेरीको त यानि कि परिवारहरूलाई चाहिँ जापानमा बोलाउनको लागि पनि नर्मली चाहिँ पाइने है। यो मेन भनेको चाहिँ यो दुईवटा व्यवस्था चाहिँ तपाईँले पाउनुहुन्छ है। त्यसले गर्दा तोक्तेगिनो निगो चाहिँ जो तोक्तेगिनो इचिगोमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण नै छँदैछ। त्यो बाहेक पनि अहिले गिजिङको भिसा चाहिँ अलिकति टाइट हुँदै गएको हुनाले अब स्पेसल्ली गिजिङकोबाट भनौँ फुड सेक्टरमा गएर तोक्तेगिनो निगो लिने है खालको स्टुडेन्टहरू पनि आजकल फुएहरू चाहिँ हुनुभएको छ है त। जे अब यहाँनिर हामी डिटेलमा चाहिँ यसको बारेमा कुरा गर्छौँ। र रिसेन्टली न्युजमा मैले चाहिँ आजको मिति अप्रिल 7 है 2026 को अप्रिल 7 को मितिमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले एक्सप्लेन गर्दैछु, रिसेन्ट न्युजको आधारमा चाहिँ एक्सप्लेनेसन गर्दैछु। भोलिको दिनमा चेन्ज भएर गयो भने चाहिँ चेन्ज भएको रुललाई चाहिँ तपाईँहरूले मान्नुपर्ने हुन्छ, यसलाई चाहिँ मान्ने नहुन पनि सक्छ। जस अहिलेको रिसेन्ट न्युज अनुसार चाहिँ फर्स्ट अफ अल निगो लिनको लागि चाहिँ यो दुईटा क्राइटेरिया है, JLPT को चाहिँ N3 pass भएको हुनुपर्ने, SSW2 को चाहिँ स्किलको चाहिँ पास भएको हुनुपर्ने है। यो रेगुलेसन चाहिँ छ, यसलाई पहिला हामीले बुझौँ। र आजको यो भिडियोमा चाहिँ हामीले कम्पनीले SSW2 लाई चाहिँ एप्लिकेसन चाहिँ कसरी गर्ने हैन, किनकि SSW2 भनेको कम्पनीबाट मात्रै एप्लिकेसन प्रोसेस चाहिँ गर्न पाइन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है। र जसरी 1मा चाहिँ तपाईँले पर्सनल्ली चाहिँ एप्लिकेसन दिनुहुन्थ्यो, अब 2 को कन्टेक्स्टमा कम्पनीले एप्लिकेसन दिन्छ र तपाईँले चाहिँ के गर्नुहुन्छ, फीहरू चाहिँ जुन एप्लिकेसन फीहरू चाहिँ नर्मल्ली कम्पनीले तिर्ने र तपाईँले तिर्नुपर्ने, तपाईँले तिर्नेको कन्टेक्स्टमा जिक्योन रियो मात्रै तपाईँहरूले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ है, जिक्योन रियो। अब जिक्योन रियोहरू चाहिँ पेमेन्ट चाहिँ नर्मल्ली 14,000 चाहिँ लाग्छ, त्यो तपाईँले पे गर्नुहुन्छ। अब कम्पनीले पे गरिदिएको केसमा पनि त्यसलाई राम्रो नै मान्नु पर्यो, ए त्यो छैन भने पनि आफूले पर्सनल्ली पे गरेर भए पनि परीक्षा चाहिँ तपाईँले दिनु पर्यो है त। ओके, फर्स्ट अफ अल यति जानौँ र यहाँबाट चाहिँ अब क्राइटेरियाहरू चाहिँ के छ पहिला त्यो बुझौँ, त्यस पछाडि चाहिँ कसरी चाहिँ कम्पनीले एप्लिकेसन चाहिँ गर्ने त स्टेप बाई स्टेप चाहिँ हामीले यहाँनिर यो भिडियोमा चाहिँ बुझ्नेछौँ। र कम्पनीहरूलाई चाहिँ तपाईँले सेचुमे गर्ने बेलामा पनि यो स्क्रिन देखाउनु भयो भने किहोन तेकिनी निहोङ्गोमा छ, त्यो भएको हुनाले कम्पनीले हेरेर पज गरेर हेरेर चाहिँ बुझ्न पनि सक्नुहुनेछ है त। ओके ज्या, फर्स्ट अफ अल है, अब तोकुतेइ गिनोउ 2号 है ह्योका सिकेनको लागि चाहिँ हामीले भनिहाल्यौँ। जुकेन सिकाकुको कन्टेक्स्टमा माजु है नम्बर 1 मा चाहिँ जाइर्यु सिकाकु, जापानमा चाहिँ जाइर्यु सिकाकुहरू चाहिँ लिएर बसेको हुनु पर्यो। र सिकेन बिनी तो भनौँ न 17 वर्ष भन्दा बढी, भनौँ 18 वर्ष चाहिँ लागेको हुनु पर्यो इप्पानतेकिनी चाहिँ भन्ने हो भने है। र धेरै जसो चाहिँ अब 18 वर्ष भने पनि 17 वर्षभन्दा बढीकोले चाहिँ इक्जाम चाहिँ दिन मिल्छ। मोस्टली के हुन्छ भन्दा जापानको कन्टेक्स्टमा अब कामहरू चाहिँ गर्न पाउने पनि 18 वर्षभन्दा माथि भयो भने चाहिँ नर्मली भनौँ जुनसुकै समयमा पनि काम गर्न पाइनेछ। त्यसले गर्दा चाहिँ मैले 18 भनिहालेँ। र अर्को कुरा भनेको अब तलको कुराहरू चाहिँ नर्मल्ली अब हामीले खासै यसलाई चाहिँ इग्नोर गर्दा पनि केही फरक पर्दैन। ख्याल गर्नुपर्ने कुराहरू चाहिँ हामी अब म नेपाली भएको हिसाबले चाहिँ नेपालीकै कुराहरूलाई चाहिँ आधार मानेर मोस्टली है हामीलाई चाहिने भनेको चाहिँ खेकेन है, जुन चाहिँ जिचुमु खेकेनको चाहिँ सोमेसो है। र जापानको कन्टेक्स्टमा सिदोतो जिचुमु खेकेन सोमेसो चाहिँ 2 वर्ष नभएसम्म, यानि कि तपाईँहरूले लिडर, सब लिडर अथवा चाहिँ त्योभन्दा बढीको चाहिँ पोजिसनमा रहेर काम गरेको अनुभव चाहिँ 2 वर्षभन्दा बढी छ भने चाहिँ नर्मल्ली तपाईँहरूले चाहिँ यो निगोको परीक्षामा चाहिँ मोसिकोमी गर्न चाहिँ पाउनुहुनेछ। र यसको खाकुनिन कहाँनिर हुन्छ भन्ने बारेमा पनि म यस पछाडि चाहिँ तपाईँलाई एक्सप्लेनेसन चाहिँ गर्नेछु है। र मोस्टली अब के भयो त भन्दा क्राइटेरियाहरू इक्जाम दिनको लागि तपाईँ फुड सर्भिस सेक्टरमा जापानमा भएर 2 वर्षभन्दा बढीको चाहिँ लिडर, सब लिडर अथवा म्यानेजरको चाहिँ एक्सपिरियन्स छ भने चाहिँ सिम्पली तपाईँहरूले चाहिँ निगोको चाहिँ प्रोसेस गर्न सक्नुहुने भयो। र यहाँनिर एउटा क्वेसन अर्को के हुन्छ भन्दा जस्तो तपाईँको फर इक्जाम्पल चाहिँ भनौँ लिडरको एक्सपिरियन्स चाहिँ छैन होइन, मैले चाहिँ अब सिम्पल काम गरिरहेको छु, त्यो अवस्थामा चाहिँ के हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ। सिम्पली वेमा जान चाहिँ लिडरको एक्सपिरियन्स चाहिँ हुनैपर्छ मापदण्ड अनुसार चाहिँ है। अब कम्पनीहरूले चाहिँ तपाईँलाई निगो दिनकै लागि भनेर चाहिँ डकुमेन्ट्सहरू चाहिँ बनाइदिनुहुन्छ भने त्यसमा चाहिँ कुनै पनि समस्या भएन है। र ल्याङ्ग्वेजहरूको कन्टेक्समा पनि परीक्षाहरू दिनको लागि जेएलपिटीको ल्याङ्ग्वेजहरू चाहिँ आवश्यकता पर्दैन। भिजा एप्लिकेसन गर्ने टाइमिङमा जुन चाहिँ निगोको तोकुतेइ गिनोउ 2号 भन्ने जाइर्यु सिकाकुको चाहिँ एप्लिकेसन दिने बेलामा चाहिँ तपाईँहरूको चाहिँ N3को सर्टिफिकेट सँगसँगै स्किलको निगोको सर्टिफिकेट र सिदोतो जिचुमु खेकेनको पनि निनेनको चाहिँ सेयाक्सोहरू चाहिँ बनाउनु पर्ने चाहिँ हुन्छ है। यति कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। र सिकेन फर्मेटको कन्टेक्समा चाहिँ परीक्षाहरू के छ भन्दा गाक्का सिकेन र जिचुगी सिकेन गरेर चाहिँ दुई क्याटेगोरीको आउँछ। गाक्का भनेको चाहिँ तपाईँको के हुन्छ भन्दा नर्मली चिसिकी वाइजमा चाहिँ तपाईँको भनौँ न अब सर्ट एन्सर टाइपको चाहिँ क्वेसनहरू हुन्छ भने जिचुगी भनेको सिनारियोहरू चाहिँ बनाउने, खेकाकु हानदानहरू चाहिँ गर्ने टाइपको चाहिँ अलिक दोक्काई बुन्सियो हुन्छ, म्याथमेटिकल पोर्सन हुन्छ होइन, त्यो खालको चाहिँ क्वेसनहरू तपाईँहरूलाई आउने हुन्छ। र समय है, परीक्षाको समय 70 मिनट नै छ। र के हुन्थ्यो कि चाहिँ सेन्ताक्सी है, तिनवटा चाहिँ मल्टिपल चोइस एन्सरहरू चाहिँ हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको भनौँ न मल्टिपल अप्सनहरू चाहिँ दिएको हुन्छ, सरी मल्टिपल अप्सन मध्येबाट चाहिँ तिनवटा मध्येबाट राइट एन्सर चाहिँ तपाईँले चुज गर्नुपर्ने खालको सिस्टममा हुन्छ। र के हुन्थ्यो कि नि है गेङ्गोको कन्टेक्समा निहोङ्गो नोमी त नारिमास है, र निहोङ्गोमा चाहिँ रुबीहरू पनि चितेमासेन भनेर भनेको छ है। रुबी यानि कि जुन चाहिँ खान्जीमाथि चाहिँ हिरागानाहरू चाहिँ लेखेको हुँदैन है, त्यसले गर्दा खान्जी पनि तपाईँले चाहिँ जान्नुपर्ने भयो है। त्यस्तै अर्को जुकेन होको कन्टेक्समा कम्प्युटर यानि कि सिबिटी फर्मेटमा चाहिँ तपाईँको परीक्षाहरू चाहिँ हुन्छ है। अहिलेसम्म चाहिँ पेपर बेसमा चाहिँ हुन्थ्यो भने अब रेगुलेसन्स चाहिँ परिवर्तन भएर सिबिटी फर्मेटमा चाहिँ तपाईँको परीक्षा हुने भएको छ। र त्यस्तै गरी मोन्दाईहरू कसरी आउँछ भन्ने कन्टेक्समा मैले यहाँनिर स्क्रिन राखेको छु, यसलाई पज गरेर एकचोटि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। जस मोस्ट इम्पोर्टेन्ट टपिक्स भनेको चाहिँ एसे खान्डी र टेम्पोए चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक्सको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र त्यो भन्दै गर्दा सेख्याकु जेम्पान र इन्सोको चोरीलाई चाहिँ त्यति इम्पोर्टेन्ट छैन भनेको होइन, कम नम्बर आउँछ, तर सेख्याकु जेम्पान र इन्सोको चोरी छोटो च्याप्टर छ, धेरै क्वेसनहरू आउँछ है। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी पास मार्क्सहरू है, गोकाकु खिजुन भनेर भन्छ, जस कति नम्बर लियो भने चाहिँ नर्मली चाहिँ SSW2 को परीक्षामा चाहिँ पास गर्न सकिन्छ भन्ने केसमा है मा चाहिँ हामीले चाहिँ फुल मार्क्स है, फुल मार्क्स चाहिँ 250 नम्बर हुन्छ र 250मा चाहिँ 163 है ह्याकु रोकुज्यू सान्तेन चाहिँ लियो भने चाहिँ अथवा त्योभन्दा बढी लियो भने चाहिँ पास गर्न सकियो। अर्थात् सेकाइरिचु जुन चाहिँ खाइतोहरूमध्ये चाहिँ 65% भन्दा बढी चाहिँ यदि तादासी कोताहरू चाहिँ तपाईँले लगाउन सक्नुभयो भने चाहिँ नर्मल्ली पास गर्न सक्नुहुने भयो है। र अर्को कुरा अहिले रिसेन्टली नयाँ एउटा चाहिँ रेगुलेसन्सहरू चाहिँ के छ भन्दा यदि तपाईँहरू चाहिँ भनौँ न 65% भन्दा बढी लिन सक्नु भएन, if in case चाहिँ फेल भइहालेको अवस्थामा पनि 163को चाहिँ 80% भन्दा बढी चाहिँ मार्क्स लिएको अवस्थामा नर्मल्ली होइन 130देखि चाहिँ 135को मार्जिन हुन्छ। त्यो मार्जिनमा चाहिँ तपाईँले नम्बरहरू चाहिँ लिएर if in case फेलै भइहालेको छ भने पनि एसएसडब्लुमा बस्न पाउने भनेको त 5 वर्षको समयावधि हो। त्यो 5 वर्षमा चाहिँ तपाईँले भिजा एप्लिकेसन प्रोसेसहरू चाहिँ गरेर एक्स्ट्रा 1 इयर चाहिँ तपाईँ बस्न पाउने भनेर चाहिँ नियमहरू चाहिँ छ है। त्यसको लागि चाहिँ तपाईँले खानाराजु जुन चाहिँ गोका खिचिउनको चाहिँ छ 163को चाहिँ 80% भन्दा बढी चाहिँ तपाईँले मार्क्सहरू चाहिँ लिएको हुनुपर्छ भन्ने कुरा बुझ्नु होला। र फीहरूको कन्टेक्समा चाहिँ नर्मल्ली है 14,000 चाहिँ तपाईँको एप्लिकेसन फीहरू चाहिँ लाग्छ, जुन चाहिँ तपाईँहरूले जसले परीक्षा दिने हो त्यसले चाहिँ पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है। कुन टाइममा पेमेन्ट गर्ने भन्ने बारेमा यस पछाडि मैले चाहिँ तपाईँहरूलाई एक्सप्लेनेसन चाहिँ गर्नेछु। त्यस्तै गरी साइज युकेन है, if in case चाहिँ परीक्षा दिएर फेल भइहालेको अवस्थामा चाहिँ अब नयाँ रुल अनुसार चाहिँ 45 दिनसम्म चाहिँ परीक्षा चाहिँ दिन नपाइने अथवा 45 दिनसम्मको चाहिँ डेटमा तपाईँको नर्मल्ली युयाकुहरू चाहिँ गर्न नपाइने भनेको छ है। चुमारी के हुनु पर्यो त भन्दा जुन परीक्षा दिएको दिनबाट अब तपाईँहरूको चाहिँ परीक्षा दिनुहुन्छ, परीक्षा दिएको दिनबाट चाहिँ भोलिपल्ट नर्मल्ली सिबिटी फर्मेटमा हुने भइसके पछाडि चाहिँ एउटा कुरा के ख्याल राख्नु भने रिजल्ट पनि त्यही दिनमा तपाईँले थाहा पाउन सक्नुहुन्छ है। त्यसले गर्दा त्यसको भोलिपल्टबाट काउन्ट गरेर 45 दिन बिते पछाडि चाहिँ नेक्स्ट इक्जाम चाहिँ तपाईँले दिन मिल्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। र अर्को कुरा छ यतो सिकेन बीको चाहिँ अब चुइजीकोहरूको कन्टेक्समा अब नर्मल्ली लिएर जाने कुराहरूको यसमा यहाँनिर सबै कुराहरूलाई मातोमेरू गरेर होन्निन खाकुनिन नो सोरी इगाए चाहिँ तपाईँहरूले केही पनि लगेर जान मिल्दैन है। र क्यालकुलेटरहरू अब म्याथमेटिकल पोर्सन हुन्छ होइन, क्यालकुलेटरहरूको कन्टेक्समा कम्प्युटरमै क्यालकुलेटरहरू चाहिँ हुन्छ, त्यही क्यालकुलेटरलाई चाहिँ प्रयोग गरेर तपाईँहरूले खेसानहरू चाहिँ गर्न सक्नुहुन्छ। र नोटहरू चाहिँ गर्ने कुराहरू होइन, रफ गर्ने कुराहरू चाहिँ तपाईँले पेन पनि पाउनुहुन्छ अनि कपीहरू होइन पेपरहरू पनि तपाईँले इक्जाम सेन्टरमै पाउन सक्नुहुन्छ है। त्यसले गर्दा घरबाट चाहिँ लगेर गइराख्नुपर्छ भन्ने कुराहरू चाहिँ रहेन। अब अफकोर्स अब त्यो बाहेकको जुन चाहिँ अब मोबाइल फोनहरू चाहिँ लगेर जाने लगायतका कुराहरू पनि अफकोर्स त्यो चाहिँ पाइएन भन्ने कुरा चाहिँ सामान्यतया हामीले बुझौँ। र दाइजिना तोकोरो भनेको चाहिँ के छ भन्दा यहाँनिरको बुबुन है, उनीहरूलाई चाहिँ केही जस्तो लाग्दैन है। यदि तपाईँहरूले चाहिँ खानिङ्गोहरू चाहिँ गर्नुभयो अथवा भनौँ न चिरचोरी लगायतका अब इलिगल एक्टिभिटिजहरू चाहिँ गर्नुभयो भने चाहिँ भोलिको दिनमा परीक्षा नै दिन नपाइने होइन, सँगसँगै चाहिँ परीक्षा दिएर if in case चाहिँ पास भइहाले पनि त्यो रिजल्टहरू चाहिँ तपाईँहरूले नपाउने लगायतका चाहिँ रिस्कहरू चाहिँ हुन सक्छन्। त्यसले गर्दा च्यान्तो है तपाईँहरूले चाहिँ यो रुल्स एन्ड रेगुलेसन्सको कुराहरूलाई चाहिँ राम्रोसँग फलोअप चाहिँ गर्नुहोला। ओके ज्या नर्मल्ली हामीले चाहिँ परीक्षाको बारेमा यहाँनिर चाहिँ डिटेलमा चाहिँ डिस्कसन गऱ्यौँ। अब यस पछाडि चाहिँ हामीले खिग्यो माइपेजीहरू चाहिँ कसरी चाहिँ बनाउने होइन त्यसको बारेमा चाहिँ डिस्कस गर्छौँ। अब सर्वप्रथम SSW2 को मैले अघि नै पनि भनिहालेँ, जापानको कन्टेक्स्टमा अहिलेसम्म वर्षमा 3 चोटि परीक्षाहरू चाहिँ हुने गरेको थियो र अब चाहिँ भनौँ नेन्सु यानि कि वर्षभरि चाहिँ तपाईँले आफूले चाहेको समयमा चाहिँ परीक्षा दिन पाउनुहुन्छ। भन्दै गर्दा दो निची र सुकुजिचुको समय यानि कि सटरडे सन्डे र रातो बिदाको समयमा चाहिँ तपाईँहरूले नर्मल्ली पाउनु हुँदैन। र मेन्टेनेन्सहरू है, जस्तो ओटाफ मेन्टेनेन्सहरू भयो, सँगसँगै चाहिँ अब सिकेन रिलेटेड चाहिँ केही खाइजेनहरू चाहिँ गर्नु पऱ्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ नर्मल्ली तपाईँहरूले चाहिँ परीक्षा दिन नमिल्ने पनि हुनसक्छ। त्योभन्दा बाहेक चाहिँ वर्षभरि चाहिँ परीक्षा दिन मिल्छ भनेर चाहिँ रेगुलेसन चाहिँ छ है त। अघि अब नर्मल्ली परीक्षा दिनको लागि अघि सुरुमै पनि हामीले भनिहाल्यौँ, पर्सनल्ली एप्लिकेसन दिन मिल्दैन, कम्पनीको थ्रु आउटबाट नै एप्लिकेसन दिने हो। र रिजल्टहरू पनि हामीले उही दिन चेक गर्न पाइन्छ र मार्कसिटहरू पनि तपाईँको चाहिँ के छ त त्यो इक्जाम दिएर पास भएको भनेर थाहा पाइसके पछाडि चाहिँ त्यसको 5 दिनभित्रमा चाहिँ तपाईँले डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले यति कुरा बुझ्यौँ। र अर्को कुरा भनेको चाहिँ 2 वर्षको चाहिँ सिधोतो जिचुमु केकेनको चाहिँ अनुभव चाहिँ हुनुपर्छ भन्यो है। र थोरै यहाँनिर मैले सुरु गर्नुभन्दा अगाडि 2 वर्षको चाहिँ सिधोतो जिचुमु केकेनको बारेमा केही तपाईँहरूलाई चाहिँ राख्न चाहेँ। सो 2 वर्षको चाहिँ अथवा 2 वर्षभन्दा बढीको सिधोतो जिचुमु केकेन भन्नाले के बुझिन्छ भन्दा तपाईँले कम्पनीमा काम गर्दै गर्दा लिडर होस् या म्यानेजरको पोजिसनमा रहेर होस् अथवा भनौँ नर्मली याकु स्योकु चाहिँ केही पनि छैन भने पनि तपाईँले खान्डी चाहिँ गरेको अनुभव चाहिँ हुनु पर्यो। र त्यो खान्डी गरेको अनुभव यानि कि दुईवटा कोमुकुमा चाहिँ तपाईँको खान्डी भएको हुनुपर्छ है। त्यो चाहिँ के त भन्दा कि चाहिँ तपाईँले सिफ्ट म्यानेजमेन्ट सम्बन्धी चाहिँ खान्डी हैन, हामीले चाहिँ टेम्पोएको क्लासमा पनि यो बारेमा चाहिँ पढ्छौँ है। र कि चाहिँ तपाईँले चाहिँ सिफ्ट म्यानेजमेन्ट सम्बन्धी अब त्यो कुराहरू भइहाल्यो। अर्को भनेको हाच्यु खान्डी नादो कि चाहिँ एसए खान्डी नादो हैन, जस स्टाफ म्यानेजमेन्ट हो हुनसक्छ अथवा चाहिँ स्टोर म्यानेजमेन्टको कुराहरू हुनसक्छ हैन। जस तपाईँले कुनै न कुनै चाहिँ खान्डी सुकुहरूमा चाहिँ ताजो सावातेरुको तोगा थाइसेचु भन्ने कुरा चाहिँ ओबोइते ओकिमासो। जे अब गुताइतेकिनी चाहिँ खिग्योको मौसिकोमीबाट परीक्षासम्मको चाहिँ नागारेहरू चाहिँ के छ त है, यसको बारेमा चाहिँ हामीले यहाँनिर हेर्नेछौँ। अब सर्वप्रथम है खिग्यो काराको मौसिकोमी भनिसकेपछि सबैभन्दा पहिला जसरी तपाईँहरूले है my page चाहिँ बनाउनुहुन्थ्यो त्यसरी नै खिग्योले पनि माई पेजहरूको चाहिँ खारी तोरोको चाहिँ गर्नुपर्ने हुन्छ, स्टेप 1 है। र यो चाहिँ खिग्यो सोसा र तपाईँहरूले गर्ने सोसा भनेर चाहिँ क्याटेगोरीमा चाहिँ छुट्याएर मैले देखाएको छु। नर्मली है खिग्यो काराको चाहिँ मौसिकोमीको नागारेमा नम्बर 1 भनेको खिग्यो माई पेजीको तोरोकु र होन तोरोकु चाहिँ हुनु पर्यो। र त्यसको लागि चाहिँ नर्मली है तपाईँहरूले गुगलमा गएर OTAFF भनेर ओटाफ भनेर चाहिँ सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि यो साइटमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। यो साइटमा गइसके पछाडि चाहिँ खिग्योसँग चाहिँ सिङ्की तोरोकु हो भने चाहिँ जुन पहिलोचोटि चाहिँ SSW2 को चाहिँ परीक्षा कसैले दिन लगाउँदैछ खिग्योले भने त्यो अवस्थामा यहाँनिर जाने। र अलरेडी कसैले SSW2 को परीक्षा दिइसकेको छ, आइडी पासवर्ड चाहिँ अलरेडी छ भने चाहिँ लगइनमा जाने है। यसरी चाहिँ अब अहिले हामीले सिङ्की तोरोकुमा हामी जान्छौँ। र सिङ्की तोरोकुमा गइसके पछाडि दोस्रो स्टेप भनेको चाहिँ त्यहाँनिर कम्पनीहरूले चाहिँ आफ्नो डिटेल राख्नुहुन्छ। राखिसके पछाडि चाहिँ त्यो डिटेलहरू चाहिँ ओटाफले चाहिँ के गर्नुहुन्छ त सिन्सा गर्नुहुन्छ, हो कि होइन। र नर्मल्ली चाहिँ सुरुमा है पहिलो स्टेप भनेको तातैबा हामीले यहाँ हेऱ्यौँ भने सिङ्की तोरोकुलाई ओसु बटन चाहिँ ओसो गऱ्यौँ भने चाहिँ यो खालको चाहिँ खिग्यो खारी तोरोकु भनेर चाहिँ आउँछ। यहाँनिर कम्पनीको चाहिँ तानतोस्याको डिटेल्सहरू चाहिँ राखिन्छ होइन, किन भन्दा कम्पनीको आइडी हो है, कोजिन होइन, त्यसले गर्दा कम्पनीको डिटेलहरू चाहिँ हामीले राख्छौँ र लगइन गर्छौँ। र यस तपाईँको यहाँनिर जुन मेल एड्रेस चाहिँ राखिएको हुन्छ यहाँनिर त्यो मेल एड्रेसमा चाहिँ तपाईँको लिङ्क आउँछ र त्यो लिङ्कबाट छिरेर चाहिँ फोन तोरुकोहरू चाहिँ हामीले ओकोनाउ गर्छौँ है। र त्यो ओकोनाउ गरिसके पछाडि चाहिँ दोस्रो स्टेपमा चाहिँ कम्पनीले पठाएको विवरणलाई चाहिँ ओटाफले चेक गर्छ र ठिक रहेछ भने त्यहाँनिर चाहिँ के गर्छ त खिग्यो माई पेजीको चाहिँ तोरुको र्योकिन चाहिँ हराउ गर्नुपर्ने हुन्छ। यानि कि खारी तोरुको होन तोरुको गर्दै गर्दा ओके भए पछाडि यानि कि ठिक भयो भनेर चाहिँ अप्रुभल दिइसके पछाडि मात्रै बल्ल कम्पनीले चाहिँ पैसा चाहिँ तिर्ने भन्ने कुरा बुझ्नु होला। र खिग्यो माइपेजीको चाहिँ तोरोको रियोहरूको कन्टेक्समा कियोन्तेकिनी चाहिँ इक्काई खागिरी के हुन्छ त तोरोको रियो चाहिँ 5500 चाहिँ लाग्छ। यानि कि माइपेजीको चाहिँ पहिलोचोटि दर्ता गर्दा मात्रै 5500 चाहिँ लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। र त्यस्तै गरी है माइपेजको चाहिँ रेउकिन हाराउ गरिसके पछाडि चाहिँ खिक्यो माइपेजीले जुकिन्स्या तोरुको चाहिँ गर्छौँ। र दाइजिना तोकोरो भनेको यही हो है। जुकिन्स्या तोरुकोमा के तोरुको गर्ने त भन्दा जसको 2 वर्ष कम्प्लिट भएको छ हो कि होइन, एसएसडब्लुमा तपाईँको भनौँ न निगो दिनको लागि चाहिँ आवश्यक पर्ने जुन चाहिँ सिदोतो जिचुमु खेकेनको चाहिँ 2 वर्ष कम्प्लिट जसको भएको छ त्यसको चाहिँ नाम रजिस्ट्रेसनहरू चाहिँ गर्छौँ, डिटेल राखेर रजिस्ट्रेसन चाहिँ गर्छौँ। र रजिस्ट्रेसन गरिसके पछाडि चाहिँ ओटाफले त्यो मान्छेको डिटेल ठिक छ कि छैन, 2 वर्षको खेकेन च्यान्तो छ कि छैन लगायतका कुराहरू चाहिँ खाकुनिङ गर्छ। र खाकुनिङ गरिसके पछाडि चाहिँ जहाँ जुकेन्स्या तोरुको चाहिँ रियो रियोहरू चाहिँ पेमेन्ट गर्नु है भनेर चाहिँ फेरि मेल आउँछ। र रियो रियोहरू चाहिँ पेमेन्ट गर्ने कन्टेक्स्टमा चाहिँ तपाईँको कम्पनीलाई मेल आइसके पछाडि कम्पनीले चाहिँ यो पेमेन्ट गर्ने हो है। र कम्पनीले के गर्छ त भन्दा जस्तो कि जुकेन्स्या हितोरी आतारी चाहिँ सेन ह्याकुयेन है को चाहिँ रियो रियो चाहिँ तिर्ने। र त्यो क्यालकुलेसन चाहिँ के हुन्थ्यो कि नि हुने बेला कन्टेक्समा चाहिँ सिगाचुबाट अर्को वर्षको चाहिँ साङ्गाचुसम्मको समय अवधिमा चाहिँ टोटल 22,000 चाहिँ खोएर हुन्छ भने अथवा चाहिँ नर्मल्ली जति चाहिँ जना रजिस्टर गरे पनि 22,000 भन्दा बढीको चाहिँ सेक्यु आउँदैन, बिल आउँदैन भन्ने खाङ्गाएका हो है। र यदि तपाईँले चाहिँ भनौँ वर्षमा चाहिँ एक वर्षभित्रमा चाहिँ 21 जनासम्म चाहिँ गर्नुहुन्छ भने चाहिँ सेन ह्याकुएनको हिसाबले चाहिँ आउँछ। र सेन ह्याकुएनको हिसाबले क्यालकुलेट गर्दै गर्दा पनि यदि 22,000 चाहिँ खोएर हुन्छ भने नर्मल्ली पेमेन्ट गर्नु परेन कम्पनीले होइन। र भनौँ 21 भन्दा बढी 22 जना, 23 जना, 24 जना अथवा 22,000 भन्दा बढी 23,000, 24,000, 25,000 को बिल आउँछ भने पनि त्यसमा मुरियोले चाहिँ तोरुको गर्न सकिने भनेर चाहिँ सिस्टम चाहिँ छ है। यसरी चाहिँ हामीले सो यहाँनिर हेऱ्यो भने चाहिँ जस्तो हिचोचुनो खिग्यो माइपेजिनो नेङकान है सिगाचुकारा योकुने है चाहिँ साङ्गाचुमादे रियोको चाहिँ फुतान जोगेन किङ्गाको चाहिँ के छ 22,000 है जेइकोमी देश भनेको छ। र हितोचुनो खिग्यो माइपेजी दे तोरोको सुरु नेङकान नो सिङ्की जुकेन्स्यासु गा 21名以上になる場合चाहिँ 20人名以降は何人登録しても利用料は請求されますहै। र ओटाफ्नो審査完了後すぐに受験予約が可能ですभनेको छ के। र यदि त्यस्तो छ भने चाहिँ जुन अहिले हामीले चाहिँ यहाँनिर देखाइयो यो वाला चाहिँ स्टेप, जस्तो यदि अब 22 जना 21 भन्दा तल चाहिँ छन् भने चाहिँ नर्मल्ली अब जुकेन्सिया तोरोकु गर्नुहुन्छ, त्यस पछाडि चाहिँ रियो रियोकिन चाहिँ ओके भए पछाडि रियो रियोकिन पे हुन्छ। तर 21 जनाभन्दा बढी छ भने चाहिँ त्यो अवस्थामा चाहिँ यो स्टेप चाहिँ के हुने भयो त स्किप हुने भयो। किन दर्ता गर्ने र ओके हुँदा बित्तिकै चाहिँ नर्मल्ली के हुने भयो परीक्षा दिन चाहिँ अब पाउने भयो है। परीक्षाको चाहिँ मौसिकमी एक्स्ट्रा अर्को स्टेपमा चाहिँ जान पाउने भयो भनेर बुझौँ है। र अब नर्मल्ली चाहिँ यहाँनिर तपाईँहरू एकजना हुनुहुन्छ भन्ने खाङ्गाए खातामा जाउँ र तपाईँहरूले चाहिँ अब कम्पनीले चाहिँ जुकेन्सियाको चाहिँ अब तोरोको गरिसके पछाडि चाहिँ रियो रियोकिन चाहिँ पे गर्नुभयो। पे गरिसके पछाडि चाहिँ नेक्स्ट स्टेप भनेको चाहिँ ओटापबाट चाहिँ जुकेन्सिया नि माइपेजी रोगुइन नो मेरू चाहिँ तोदोकिमास्तो, यानि कि अब नेक्स्ट स्टेप भनेको तपाईँहरूले गर्ने। ओटाफले चाहिँ के गर्छ त भन्दा तपाईँहरूको डिटेल राखेको हुन्छ कम्पनीले पनि होइन, अपडेट त गरिराखेको हुन्छ यहाँनिर जुकेन्सिया तोरुक गर्ने बेलामा। त्यसको आधारमा चाहिँ जसले परीक्षा दिने हो उनीहरूले चाहिँ my page बनाउनु होइन, my page चाहिँ लगइन गर्नु भनेर चाहिँ त्यहाँनिर के हुन्छ मेलहरू चाहिँ आउँछ है। र त्यस पछाडि चाहिँ अब के हुन्छ त्यो मेलमा चाहिँ सितागाउ भएर जुकेन्सियाले चाहिँ माई पेजमा चाहिँ लगइन गर्ने र लगइन गरिसके पछाडि के गर्ने त जुकेन्सियाको चाहिँ अब के कुन परीक्षा दिने हो, फुड सर्भिस भएको हुनाले अब हामीले फुडै जाउँ होइन, फुड सर्भिस सेन्ताकु गर्ने र माचिकाई नै तोरोकु गरेको जो हो जुन कम्पनीले हालेको जोहोहरू चाहिँ छ त्यो जोहोहरू चाहिँ ठिक छ कि छैन चाहिँ खाकुनिङ गर्ने होइन। र ठिक छ भने चाहिँ हामी के गर्ने त योयाकु यानि कि नेक्स्ट प्रोसेसतिर चाहिँ हामी सुसुमु गर्ने। र योयाकु गर्नको लागि चाहिँ इप्पानदेखि चाहिँ प्रोमेट्रिकको चाहिँ योयाकु साइडतिर चाहिँ इदो हुन्छ र प्रोमेट्रिकको साइडमा गइसके पछाडि चाहिँ हामीले के गर्छौँ त नेक्स्ट सिकेन खाइयो यानि कि कहाँ परीक्षा दिने हो, कहिले दिने हो, त्यो कुरा चाहिँ हामीले सेन्ताकु गर्छौँ है। र यहाँनिर चाहिँ च्युसनमा चाहिँ ख्याल गर्नुपर्ने एउटा कुरा के छ भन्दा सेन्ताकु गर्ने केसहरूमा तातैबा के हुन्थ्यो कि चाहिँ अब सिबिटी फर्मेटमै हुन्छ। जस्तो कि जो तोरुको जोहोहरू चाहिँ हेङ्गो गर्न मन लागेको छ अथवा चाहिँ मिस्टेक छ भने पनि परीक्षाको मितिभन्दा 5 दिन अगाडिसम्ममा चाहिँ हेङ्गो गरिसक्नु पर्यो। र योयाकुहरू चाहिँ गरिसके पछाडि चाहिँ जस्तो खाते नै आफूले चाहिँ क्यान्सलहरू चाहिँ गर्ने हो भने चाहिँ त्यो अवस्थामा चाहिँ नर्मल्ली चाहिँ अब भनौँ न जुकेन्द्रहरूको चाहिँ अब जुन पेमेन्टको डिटेलहरू चाहिँ नआउने हुन्छ, त्यस पछाडि स्टप नै हुन्छ भन्ने खाङ्गाएकातामा चाहिँ हामी जानु पर्यो। र अर्को कुरा भनेको चाहिँ पेमेन्टहरूको कन्टेक्समा योयाकु गरिसके पछाडि चाहिँ अब जुकेन्द्रियो चाहिँ पेमेन्ट गर्ने हो। पेमेन्ट गर्ने बेलामा चाहिँ सोरे जोरे जस्तो योयाकु गर्ने बेलामा ग्रुपमा योयाकु गर्नुभयो होइन, कम्पनीले चाहिँ भन्नुभयो र ग्रुपमा चाहिँ अब जस्तो सबैजनाको एकैचोटि चाहिँ योयाकु गरौँ भनेर चाहिँ अब त्यो पनि मिल्छ होइन। त्यसरी ग्रुपमा योयाकु गरे पनि पेमेन्ट गर्ने बेलामा जुन यो पोइन्टमा है जुकेन्द्रियोहरू चाहिँ ओसिआरआई गर्ने केसमा चाहिँ के गर्ने त हितोचु हितोचु सोरे जोरे चाहिँ पेमेन्ट चाहिँ गर्नुपर्छ भनेको छ, त्यो चाहिँ खान्डीको लागि है। त्यसरी अब अरू छोडौँ, हामीले योयाकु गरिसके पछाडि चाहिँ अब पेमेन्ट प्रोसेसमा चाहिँ हामी जान्छौँ है। नर्मली चाहिँ अब पेमेन्ट गर्नुहुन्छ जुन जुकेन्द्रियो यानि कि अब इक्जामको चाहिँ जुन चाहिँ फी त्यो थियो 14,000 होइन, त्यो 14,000 तपाईँले पेमेन्ट गर्नुहुन्छ। पेमेन्ट गरे भइसके पछाडि अथवा पेमेन्टको चाहिँ खाकुनी भइसके पछाडि चाहिँ ज्या योयाको चाहिँ खान्डियो भयो भनेर चाहिँ तपाईँलाई मेल आउँछ। र मेल आइसके पछाडि चाहिँ नेक्स्ट के त तपाईँले चाहिँ अब जुकेन्स्योहरू चाहिँ अब डाउनलोड गर्ने कुराहरू चाहिँ हुन्छ होइन। र सिकेम्बी तोजित्सु चाहिँ अब त्यो लगेर जानुहुन्छ र के गर्नुहुन्छ परीक्षाहरू चाहिँ दिनुहुन्छ होइन। अब कहिलेको लागि चाहिँ तपाईँले योयाकु गर्नुभएको थियो, कहाँ योयाकु गर्नुभएको थियो त्यहीँ जाने नर्मली चाहिँ परीक्षाहरू चाहिँ दिने है। र परीक्षा दिइसके पछाडि उही दिन चाहिँ तपाईँको रिजल्ट थाहा हुन्छ र खेक्का चुचिस्यो यानि कि जुन चाहिँ मार्कसिटहरू चाहिँ डाउनलोड गर्ने कन्टेक्समा चाहिँ 5 दिनभित्रमा होइन, परीक्षा दिएको 5 दिनभित्रमा चाहिँ डाउनलोड गर्न चाहिँ पाउने व्यवस्था गरिएको छ है। ओके, नर्मल्ली चाहिँ यो प्रोसेसहरू चाहिँ भयो। अब यो बाहेकको अन्य कुराहरू जस्तो SSW2 सम्बन्धी चाहिँ भनौँ गुताइदेखि चाहिँ कम्पनीले चाहिँ कस्तो कस्तो स्टेपमा चाहिँ जाने त होइन, त्यो बारेमा पनि हामीले यहाँनिर चाहिँ हेर्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ खेक्काको खाकुनिङको बारेमा थोरै यहाँनिर डिस्कसन गरौँ है। म चाहिँ खेक्काको खाकुनिङ अघि नै पनि भनिहालेँ, पासोकोनको गामेनमा तपाईँले सिकेन स्युरिय भइसके पछाडि चाहिँ खेक्का हेर्न मिल्छ है, सिस्टम हो, सजिलो भइहाल्यो। दोस्रो कुरा भनेको चाहिँ खेक्का चुचिसो चाहिँ 5 दिनभित्रमा चाहिँ तपाईँले डाउनलोड गर्न मिल्छ है, परीक्षा सकिएको। र त्यो जुन रिजल्टको चाहिँ 10 वर्षको चाहिँ भ्यालिडेसन हुन्छ हैन, बुझ्नुभयो नि कि जुन चाहिँ इचिगो सिकेन होस् निगो सिकेन आखिरी कुरा चाहिँ त्यही एउटै नै हो। नर्मली चाहिँ के हो त 10 वर्षको चाहिँ भ्यालिडेसन चाहिँ हुन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यस पछाडि अर्को पोइन्ट भनेको चाहिँ नर्मल्ली if in case चाहिँ फेल भइहाल्यो भने पनि अघि भनेअनुसार चाहिँ 80% भन्दा बढी पास मार्कको चाहिँ 80% भन्दा बढी चाहिँ नम्बर लिएको छ भने चाहिँ नर्मल्ली एक वर्ष वान इयर एक्स्ट्रा पाइन्छ र त्यो समयमा चाहिँ निगो चाहिँ पास गर्ने गरी चाहिँ मिहिनेत गरेर चाहिँ फेरि परीक्षा दिन पाइयो। र नर्मल्ली पुनः परीक्षा दिने कन्टेक्समा चाहिँ इक्जाममा फेल भएको है अथवा इक्जाम दिएको मितिबाट चाहिँ 45 दिन कटे पछाडि चाहिँ पुनः परीक्षाहरू चाहिँ दिन पाइन्छ भन्ने कुरा चाहिँ उभयते ओकिमासो। र सोरेजोरे है अब माइपेजी कारा जुकेन्सा तोरुको गाइडहरूको कन्टेक्समा के के हुन्छ चाहिने कुराहरू सबै यहाँनिर चाहिँ छ। जस्तो हिचोना सोर्योमा पासपोर्ट, जाइरो कार्ड, जुकेन्साको मेल एड्रेस होइन, किनकि अब यो याकुहरूको लागि चाहिँ भनौँ दाइजिना मेलहरू चाहिँ आउने हुन्छ, त्यो भएको हुनाले चाहियो। सँगसँगै चाहिँ अर्को देनबा भाङ्गोहरू होइन, त्यसपछि कोयो छेउमेसोहरू, कोयो जोक्योहरू होइन, कम्पनीले चाहिँ काम गर्दैछ है भन्ने खालको चाहिँ अब चिङ्गिन दाइजो नाइते चुचिसो नादो तोका आतो भनौँ कोयो होकेन हि होकेन्सा को चाहिँ सोस्योहरू चाहिँ चाहियो होइन, लगायतको कुराहरू चाहिँ जस कम्पनीले चाहिँ प्रोभाइड गर्ने डकुमेन्टहरू हो यो चाहिँ, त्यो चाहिँ तपाईँको हुनु पर्यो। र अर्को कुरा तोरोको थेत्सुकीको कन्टेक्समा मैले यहाँ सर तपाईँहरूलाई चाहिँ स्क्रिनमा चाहिँ स्लाइड गर्छु, तपाईँले चाहिँ हेरेर अब कम्पनीलाई पनि अन्याय चाहिँ गर्न सक्नुहुन्छ है त। यहाँबाट चाहिँ सुरु गरौँ है। はい、ありがとうございます。じゃあयसरी चाहिँ अब मैले तपाईँहरूलाई चाहिँ गुताइतेकिन है सुसुमे काताहरू नादो चाहिँ अब सेचुमे गरिसकेँ। र त्यो बाहेकको चाहिँ है अब अर्को कुराहरू चाहिँ जुन छ ततैबा कम्पनीले चाहिँ अब भनौँ जिक्केन्सियाहरू सम्बन्धीको चाहिँ अब गाइडेन्सको कुराहरू गर्ने बेलामा होस्, सँगसँगै चाहिँ भनौँ न अब चिकन रिलेटेडका कुराहरू चाहिँ खाकुनी गर्दै गर्दा होस् होइन, नागारेहरू होइन, गाइडहरू, माइपेजको गाइडहरूको कुराहरू सबै गुताइतेकिनी चाहिँ मैले यहाँनिर चाहिँ सर स्लाइड गरिदिन्छु, एकचोटि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरूले चाहिँ यो बुबुनहरूलाई चाहिँ च्यान्तो पज गरेर अनि आफूलाई चाहिँ कहाँनिरको बुबुनमा चाहिँ हेर्न मन लागेको छ सबै कुराहरू चाहिँ यहाँबाट अपडेट लिन सक्नुहुने भयो है। त्यस्तै गरी अर्को भनेको अब यो केनहरूको बारेमा पनि यहाँनिर छ, यसलाई पनि मैले स्क्रिनमा राखिदिन्छु। यसलाई पनि आफूले चाहिँ कुन चाहिँ बुबुनमा तपाईँलाई चाहिँ हेर्न मन लागेको छ त्यो बुबुनलाई चाहिँ हेर्न सक्नुहुन्छ है। तोरुको योहोको कुराहरू भयो। र अर्को कुरा है सिधोतो जिजुमी खेकेनको बारेमा यहाँनिर तेस्रो नम्बर पोइन्टमा छ। एउटै कम्पनीमा 2 वर्षभन्दा बढी काम गर्नुपर्ने हो कि अथवा चाहिँ फरक फरक कम्पनीमा चाहिँ आवासेर गरेर 2 वर्षभन्दा बढी काम गरे पनि हुने हो भन्ने केसमा यहाँनिर लेखेकै छ। नर्मल्ली है 100वटा कम्पनीमा काम गर्नुहुन्छ र 100वटा कम्पनीमा छुट्टा छुट्टै है एक्सपिरियन्स छ भने पनि लिडिङ एक्सपिरियन्स भएको सेउमीहरू चाहिँ गर्न सकियो भने चाहिँ पुग्छ भनेर भनेको छ। त्यो भएको हुनाले एउटै कम्पनीमा चाहिँ चाहिने भन्ने खाङ्गाकातामा चाहिँ तपाईँहरू नजाँदा पनि हुन्छ है। र अर्को कुरा यहाँनिर चाहिँ जाउँ हामी है। नर्मल्ली है अघि नै मैले चाहिँ दुईवटा कौमको भन्दा बढी भनेर भने यहाँनिर है इन्सोकुरी होइन सेजोग्योको कन्टेक्समा चाहिँ खान्डी कौमको चाहिँ दुईवटा भन्दा बढी कौमकोमा चाहिँ खान्डी गरेको हुनुपर्ने भनेको छ भने तपाईँको चाहिँ गाइसोको ग्योको कन्टेक्समा चाहिँ मा एउटा भन्दा बढी भनेर भनेको चाहिँ दुईवटासम्म चाहिँ हामीले फुचुनी लिँदा अझ बेटर होला होइन। किन भन्दा यहाँनिर पनि भन्नुहुन्छ चिउके कौमकोहरूको चाहिँ अब निको हिजोको चाहिँ अब खान्डी गौमहरूको चाहिँ केकेन भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। यो कुराहरूलाई चाहिँ याद गर्नु होला। र अर्को कुरा त्यो जहिले पनि है सिधोतो जिचुमी केकिनहरू चाहिँ खिन्यु गर्ने बेलामा चाहिँ 勤務が古い順に1、2、3で入力しますと है। सबैभन्दा पहिला कहाँ, त्यस पछाडि कहाँ, अनि रिसेन्ट कहाँ है, यसरी चाहिँ त्यो जिउम्बानमा चाहिँ एड गर्नुपर्छ भनेको छ। र नर्मली खेकेनको कन्टेक्समा चाहिँ निनेन इजो दे आरुकोतो गा हिचो देश भनेर रेड मार्क नै गरेको छ है। र निनेन मिमान नभए चाहिँ निनेन पुगे पछाडि मात्रै जुकेन्सा तोरोको स्तेकुदासाई भनेर भनेको छ। अर्थात् 2 वर्ष पुगे पछाडि मात्रै एप्लिकेसन प्रोसेस, यानि कि जुन अघि हामीले जुकेन्सिया तोरोको चाहिँ प्रोसेस कहाँनिर गर्ने भनेको छौँ नि त, त्यो त्यहाँनिर गएर चाहिँ हामी हिक्काकाहरू हुन्छ क्या 2 वर्ष पुगेको छैन भने। त्यसले गर्दा 2 वर्ष पुगे पछाडि चाहिँ यो थेचुजुकीहरू चाहिँ गर्दै गर्दा बेटर हुन्छ भनेको छ है त। ओके, गुताइतेकिनी चाहिँ मैले यहाँनिर तपाईँहरूलाई सबै कुराहरू चाहिँ सेचुनी गरिहालेँ। अब यहाँबाट हजुरले के कुरा बुझ्नु पर्यो भन्दा SSW2 को एप्लिकेसन दिनको लागि, यानि कि इक्जामको एप्लिकेसन दिने र भिजा एप्लिकेसन दुईटा कुराहरू हुने रहेछ। इक्जामको एप्लिकेसन दिनको लागि चाहिँ खेकेन चाहिँ 2 वर्ष अनिवार्य रूपमा हुनुपर्दो रहेछ भने भिजा एप्लिकेसन है परीक्षाको दिनको लागि चाहिँ खेकेन 2 वर्ष हैन, र भिजा एप्लिकेसन गर्नको लागि चाहिँ SSW2 pass भएको हुनुपर्ने, JLPT को चाहिँ N3 भन्दा बढीको चाहिँ सर्टिफिकेट हुनुपर्ने र अब अफकोर्स निगो चाहिँ परीक्षा दिनलाई नै तपाईँको चाहिँ अब 2 वर्षको खेकेन चाहिँ माग्ने भएको हुनाले अब इचियो चाहियो भने चाहिँ निगोको चाहिँ जुन चाहिँ 2 वर्षको खेकेन छ है भनेर चाहिँ स्योमै गर्ने मनोहरू पनि तपाईँले चाहिँ इमिग्रेसनले चाहिँ मागेको केसमा चाहिँ बुझाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो भने चाहिँ बेटर होला। र सबैजनालाई चाहिँ जुन अघि मैले ओटापको चाहिँ साइटहरू चाहिँ आन्नाइ गरेँ, ओटापको साइटहरूमा चाहिँ गएर हेर्नुभयो भने हरेक कुराहरू चाहिँ तपाईँले त्यहाँबाट चाहिँ अपडेट लिन सक्नुहुन्छ। र खिग्यो सानहरूलाई पनि यो भिडियोहरू चाहिँ देखाउनु भयो भने निहोङ्गोमै मैले स्लाइडहरू चाहिँ देखाएको छु। कोतोबाबाट चाहिँ अब नेपारुको भए पनि तपाईँले चाहिँ स्लाइडहरू देखाएर चाहिँ उहाँले बुझाउन सक्नुहुन्छ है। र SSW2 को तयारी गर्न लाग्नु भएको छ भने कम्पनीसँग चाहिँ कोअर्डिनेसन गरेर हामीले कम्पनीबाट चाहिँ ओभरअल प्याकेजमा SSW2 को क्लासहरू पनि सञ्चालन गरेको छौँ। यदि त्यस्तो छ भने तपाईँहरूलाई हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मिनिङ बुक, क्वेसन ब्याङ्कहरू सँगसँगै चाहिँ गएर क्लासहरू है चाहिँ हामीले सञ्चालन गर्दै आइरहेको छौँ। यदि त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्नुहोला। र परीक्षाहरू चाहिँ अब नर्मल्ली है हामीले अहिले जेनताइदेखि फेल भएको चाहिँ if in case चाहिँ फेल भयो भने त्यसको 45 दिन पछाडि चाहिँ पुनः दिन मिल्छ भनेर भनिसक्यौँ। भनेपछि अब हामीले के कुरा बुझौँ भन्दा जुकेन्सियाको चाहिँ तोरोको थेचुजुकीदेखि लिएर हरेक कुराहरूलाई चाहिँ ल 15 दिन छुट्याउने, अनि if in case चाहिँ तपाईँको फेल भइहालेको अवस्था छ भने पनि जुकेन्सिया तोरोको चाहिँ दोहोऱ्याएर गरिराख्नु चाहिँ पर्दैन के, एकचोटि गरिसके पछाडि पुग्छ। त्यसले गर्दा नर्मली 15 दिन नै लियो भने पुग्यो गरेर 2 महिनामा हामीले प्रत्येक 2-2 महिनामा चाहिँ परीक्षाहरू चाहिँ दिन मिल्दो रहेछ भनेर चाहिँ बुझ्न सक्ने भयो है। त्यसले गर्दा अब भोलिको दिनमा फेरि यो रेगुलेसन्स चाहिँ परिवर्तन भएर स्ट्रिक्ट नहोला भन्न सकिँदैन अहिले। त्यसले गर्दा टाइम पुगेको जति पनि साथीहरू हुनुहुन्छ निगो चाहिँ अन टाइम तपाईँहरूले समयमै दिनुहोला, परीक्षाहरू दिएर अब सेक्योर भएर चाहिँ बस्दा राम्रो हुन्छ होइन। र हामीले पनि तपाईँहरूलाई चाहिँ एकदमै है डिपली चाहिँ हामीले सपोर्ट गरेर चाहिँ जाने प्रतिबद्धता चाहिँ गरिरहेको छौँ। हामीलाई चाहिँ अब कन्ट्याक्ट गर्न नबिर्सिनु होला। जेही योरोसिकु ओनेगाई इतासिमासु।